ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका उच्च पहाडी भेगमा अवस्थित छ। सदरमुकाम फुङलिङसँगै जोडिएको भए पनि यो हिमाली भेगसम्म फैलिएको ठूलो क्षेत्रफल ओगटेको पालिका हो। पूर्वाधार विकाससँगै शिक्षाको गुणस्तर सुधार र परिवर्तन गर्नु गाउँपालिकाको स्थानीय सरकारको प्रमुख प्राथमिकताको विषय थियो। यसर्थ विगत करिब 5 वर्षमा फक्ताङलुङले शिक्षा क्षेत्रमा धेरै किसिमका सुधार ल्याइसकेको छ। हाल 40वटा विद्यालय रहेको यस गाउँपालिकामा शिक्षा क्षेत्रको विकासमा धेरै उदाहरणीय कामहरू भएका छन्। स्थानीय सरकार आउनु अघि पालिकाभित्र समग्र शिक्षाको अवस्था त्यति राम्रो थिएन, तर अहिले अवस्था सन्तोषजनक छ। स्थानीय सरकारको आगमन पश्चात भने यहाँको शिक्षा क्षेत्रको विकासप्रति नागरिक सन्तुष्ट देखिन्छन्। संविधानत मौलिक हकका रूपमा रहेको हरेक बालबालिकाले पढ्न पाउने अधिकारको सुनिश्चितता गर्न गाउँपालिका हरदम तत्पर रहेको छ। सोही अनुरूप शैक्षिक विकासमा गाउँपालिका अग्रसर रहँदै आएको छ।
सर, यहाँ पहिला चाहिँ अब गाउँपालिका स्थानीय सरकार आउनुभन्दा अगाडि चाहिँ अब यहाँ विद्यार्थीहरूको जुन उपस्थिति, जुन विद्यार्थी भर्ना दर अत्यन्तै न्यून र यहाँको अब आर्थिक अवस्था पनि कमजोर भएको र दुर्गम स्थानमा चाहिँ यो विद्यालय रहेको हुनाले गर्दा एकदम गाह्रो थियो। जब स्थानीय सरकारको अनुभूत भयो, जब स्थानीय सरकार 2073 र 74 स्थानीय सरकार यहाँ आइसकेपछि अब शैक्षिक स्तर पनि बढेको छ, विद्यार्थीहरूको नियमितता पनि बढेको छ र भर्ना दर अहिले बढेको छ र शैक्षिक गुणस्तर जुन सिकाइ उपलब्धि दर पनि पहिलाभन्दा अहिले 10-15% जुन पहिला 50भन्दा कमको रेसियोमा थियो भने अहिले करिब 80% यसको सिकाइ वृद्धि दर पनि पुगेको छ।
गाउँपालिकाले निरन्तर शैक्षिक पूर्वाधार विकास र गुणस्तर सुधारका लागि विभिन्न काम गरिरहेको छ। स्थानीय सरकार आएपछि तिनै तहका सरकार र सरोकारवाला निकायहरूसँगको साझेदारीमा फक्ताङलुङका अधिकांश विद्यालयमा पक्की भवन निर्माण भएका छन्। बाँकी विद्यालयहरूमा भवन निर्माण हुने चरणमा काम भइरहेको छ। पूर्वाधार निर्माण मात्रै होइन, शैक्षिक गुणस्तरका लागि आवश्यक व्यवस्थित कक्षाकोठा निर्माण, शैक्षिक सामग्रीहरूको व्यवस्थापन, प्रयोगात्मक सिकाइ वातावरण निर्माण, पर्याप्त खेल मैदानको प्रबन्ध, स्वच्छ र सुरक्षित खानेपानी साथै शौचालयको प्रबन्ध आदिका लागि गाउँपालिकाले अहोरात्र मेहनतका साथ काम गर्दै आएको छ।
भौतिक निर्माणका कुराहरूमा पालिका एकदमै सकारात्मक छ। शौचालय निर्माण, भवन निर्माण आदि गरेका कुराहरूमा, यो विद्यालयका कुरामा एकदमै लागि परेको अवस्था छ। त्यसमा पनि भनेको फक्ताङलुङ गाउँपालिकाको अर्को एउटा राष्ट्रमा उदाहरणीय पक्ष के रहन गएको छ भनेदेखि जुन विद्यालयमा विद्यार्थी सङ्ख्या थोरै थिए ती थोरै भएका विद्यार्थीहरूलाई विद्यालयलाई मर्ज गरेर त्यहाँका शिक्षकलाई अब त्यहाँका विद्यार्थीलाई छात्रावासको व्यवस्था गरिदिने र त्यहाँका शिक्षकलाई जहाँ विद्यार्थी धेरै छन् त्यहाँ चाहिँ नि पठाउने यो क्रम गरेर 6वटा विद्यालय मर्ज भएका छन्। यो सबभन्दा राष्ट्रकै एउटा नमुनाका रूपमा छ यहाँ।
त्यस पछाडि गएर अब विद्यालयमा ल्यापटपहरू भए, अनि त्यस पछाडि गएर चाहिँ यो प्रोजेक्टरका कुराहरू भए, ती कुराहरू चाहिँ केही मात्रामा वितरण भएका छन्। यसलाई सबल पक्ष मान्नुपर्छ विद्यालयको भौतिक अवस्था हेरेर। र भर्खरै चाहिँ यो पूरक बजेटमा पनि प्रिन्टर नभएका र एउटा ल्यापटप नभएका विद्यालयहरू जम्मा 6वटा विद्यालयलाई, त्यस्ता विद्यालयलाई टार्गेट गरेर नै बजेट विनियोजन गरेको छ भने अहिले भर्खरै विद्यालय, प्रहरी चौकी, स्वास्थ्य संस्था लगायतका जति पनि सरकारी कार्यालयहरू छन् ती कार्यालयमा नेट इन्टरनेटको पहुँच पुगोस् भनेर हिजो नै हाम्रो विद्यालयमा नेटको व्यवस्था गरिएको छ र अन्य विद्यालयमा पनि यो क्रम जारी छ। 15 गतेसम्ममा, चैत 15 गतेसम्ममा सबै विद्यालयमा त्यो चाहिँ इन्टरनेटको पहुँच पुर्याउने भनेर एउटा संस्थालाई त्यो जिम्मेवारी दिएको छ।
यस्तै विद्यालयहरूमा आवश्यक पर्ने कम्प्युटर ल्याब, साइन्स ल्याब, पुस्तकालय लगायतको निर्माण र अतिरिक्त क्रियाकलापहरू सञ्चालनमा पनि गाउँपालिकाको सहयोग रहँदै आएको छ। गुणस्तरीय शिक्षा दक्ष जनशक्तिबाट मात्रै सम्भव छ। त्यसैले विद्यालयहरूमा दक्ष शैक्षिक जनशक्ति व्यवस्थापनमा पनि गाउँपालिका प्रयासरत छ। गाउँपालिकाले आफ्ना सबै ओडामा रहेका विद्यालयहरूमा कार्यरत शिक्षक शिक्षिकाहरूलाई प्रविधिसँग अभ्यस्त गराउँदै प्रविधि मैत्री शिक्षण सिकाइ लागू गराउन computer, laptop, printer, projector, internet डिभाइसहरू लगायतको प्रबन्ध मिलाएको छ भने आवश्यकता अनुसार क्षमता अभिवृद्धि तालिमको समेत व्यवस्था गरेको छ। विद्यार्थीको सिकाइ उपलब्धि वृद्धिका लागि पालिकाको सहयोगमा यहाँका सम्पूर्ण विद्यालयमा कोचिङ क्लासको व्यवस्था गरिएको छ भने मासिक शुल्क र परीक्षा शुल्क नलाग्ने गरी अध्ययन गर्न सकिने व्यवस्था पालिकाले मिलाएको छ। जसकारण आर्थिक स्थिति कमजोर रहेका विद्यार्थीले पनि निर्धक्कले गुणस्तरीय शिक्षा लिने अवसर पाएका छन्। गाउँपालिका आफ्नो भाषा, कला र संस्कृतिको संरक्षण गर्दै शिक्षामा जोड्ने प्रयासमा समेत लागि परेको छ। सोही अभिप्रायले पालिकाका सबै विद्यालयहरूमा पालिकाको प्रमुख भाषाका रूपमा रहेका शेर्पा र लिम्बू भाषाको अध्यापन भइरहेको छ। आधुनिक र विश्वव्यापी गुणस्तरीय शिक्षा आजको आवश्यकता हो, तर समग्र नेपालको परिवेश हेर्दा त्यसले पूर्णता पाउन भने केही समय पक्कै लाग्नेछ। तर सीमित स्रोत साधन, बजेट, भौगोलिक कठिनाई, पर्याप्त जनशक्ति र प्रविधि एवं पूर्वाधार विकासको अभावकै बीच पनि फक्ताङलुङ गाउँपालिकाले शैक्षिक विकासमा पुर्याएको योगदान र देखिएको परिवर्तन साँच्चै उदाहरणीय छ।